देवी। यतापट्टिबाट नमस्ते बिष्णुदेवी। अब हामी अगाडि बढ्ने तयारीमा छौँ। भर्खरै मात्र हाम्रो आजको प्रमुख आकर्षक व्यक्तित्वले टेस्ट गर्ने सन्दर्भमै एउटा महत्त्वपूर्ण प्रस्तुति दिएर गइसक्नु भएको छ। कस्तो लाग्यो? कस्तो लाग्यो? यो ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक क्षेत्र विष्णुदेवीको यो प्राङ्गणमा बिष्णुदेवी युवा क्लबद्वारा आयोजित यो बिष्णुदेवी सांस्कृतिक साँझ 2069मा यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूप्रति र हाम्रा विशेष अतिथिहरूप्रति हाम्रो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। म प्रकाश भुजेल।
म सुजना श्रेष्ठ, यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रो भर्खरै एन्ड्रोइड ग्रुपले चाहिँ आफ्नो ट्रेलर प्रस्तुत गर्नुभयो, हजुरहरूलाई पक्कै पनि रमाइलो लाग्यो होला। अब आज पनि हाम्रो मुभी बाँकी नै छ हेर्नको लागि, यसका लागि यो हामीले स्टेज तताउने नै छौँ, हजुरहरूले धैर्य धारण गरेर बस्नुहोला। योभन्दा अगाडि हाम्रो कार्यक्रम थोरै हामीले फर्मल गर्नलाई चाहिँ उचित ठानेका थियौँ, तर समय पाबन्दीले गर्दाखेरि हामीले यो फर्मल कार्यक्रम गर्न सकेनौँ। त्यही भएर आज हामी लगभग अब हाम्रो ब्यान्डहरूको नाम चाहिँ हामी लिन गएर उहाँहरूलाई चाहिँ हामी अतिथिको ग्रहण गर्नको लागि उहाँहरूलाई हामी यो निम्त्याउँछौँ, उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ।
पक्कै पनि सुजिता, हामी हाम्रा अतिथिहरूलाई निम्त्याउने छौँ। त्योभन्दा अगाडि बिष्णुदेवी युवा क्लबले सात गाउँले जात्रा विशेषका रूपमा यो सांस्कृतिक कार्यक्रम अगाडि बढाउन चाहिरहेको थियो र आयोजनाका रूपमा हामीले 16 गते नै गर्ने तयारी गरिरहेका थियौँ। विविध कारणवश हामीले उक्त दिनमा गर्न सकेनौँ, त्यसप्रति पनि हामी तपाईँहरूसँग क्षमा माग्न चाहन्छौँ, तर ढिलै गऱ्यौँ। आज हामी राम्रै गर्ने तयारीमा छौँ। के तपाईँ साथ दिने हो? के तपाईँ साथ दिने हो? यो अत्यन्तै उत्साहपूर्ण माहौल बीचबाट हामी यो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। यो सांस्कृतिक साँझलाई मुख्य प्रायोजन गरेको छ सिजी ब्रुअरी नेपाल लिमिटेडबाट उत्पादित चिर परिचित तपाईँ हाम्रो बीचमा निकै प्रचलित रहेको नेपाल आइस मुस्ताङ बियरले उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई यो आजको कार्यक्रम, यो इभेन्टलाई अगाडि बढाउनका लागि सहयोग गर्नुहुने चन्द्रागिरी नगरपालिका कार्यालयप्रति पनि हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हाम्रा प्रायोजकहरूका लागि एकपटक जोरदार तालीको अपेक्षा गर्न चाहन्छु।
यसै क्रममा चन्द्रागिरीलाई लाइभ हाम्रो यो माझलाई, यो साँझलाई तताउनको लागि चन्द्रागिरी न्युज डट कमले चाहिँ लाइभ मिडिया पार्टनरको रूपमा सहयोग गरिराख्नु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
त्यसै गरी यो कार्यक्रम हामीले अघि भर्खरै मात्रै पनि उहाँले भनिसक्नु भएको छ, हामीले थोरै औपचारिक कार्यक्रमलाई अब हामीले नराख्ने गरी, किनभने तपाईँ हामीलाई थाहा छ आजको साँझ साङ्गीतिक बनाउने हो, त्यसैले हामीले धेरै औपचारिक कार्यक्रम अगाडि बढाउँदैनौँ। यद्यपि हाम्रा केही आयोजकहरू, हाम्रा आफ्नै लिमिटेसनहरू छन्, हाम्रा सहयोगीहरू छन्। म औपचारिक रूपमा यो कार्यक्रम अगाडि बढाउँदा केही अतिथिहरूलाई निम्त्याउन गइरहेको छु। म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि चन्द्रागिरी नगरपालिकाका वडा नम्बर 15 का वडा अध्यक्ष श्री घनश्याम लुइटेल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै क्रममा चन्द्रागिरी नगरपालिकाका वडा नम्बर 9 वडा अध्यक्ष श्री अच्युत अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी धेरै बेर लाउँदैनौँ, हामी पक्कै पनि फेरि पनि हाम्रो ब्यान्डको लागि हामी हिँड्ने नै छौँ, गर्ने नै छौँ। यसै क्रममा
त्यसै गरी यसलाई हामीले औपचारिक नगरेको कारणले पनि हामीले हाम्रो अतिथिहरूलाई निमन्त्रणा मात्रै गर्दैछौँ। यो आजको कार्यक्रमलाई यो अगाडि बढाउनका लागि हामीलाई साथ सहयोग र सुरक्षा गरिदिनुहुने महानगरीय प्रहरी वृत्त थानकोटका कार्यालय प्रमुख डिएसपी दिल्ली नारायण पाण्डे सर हुनुहुन्छ। उहाँलाई पनि म मञ्चमा आइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ।
पक्कै पनि ताली अझै जोडले जाओस् है, माहौल पुरै तातिनुपर्छ। यसै गरी एडविन प्रधान एन्ड कलेक्टिभ ब्यान्डलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो नम्बर 1 ब्यान्ड नेपालको
हामीले यसलाई औपचारिक रूपमा मात्रै मञ्च हामीले बनाइसकेका छैनौँ। यद्यपि हामी यहाँ उहाँहरूलाई प्रस्तुतिको लागि फेरि पछि बोलाउनेछौँ। अहिले प्रतिनिधिमूलक रूपमा अतिथि आसन ग्रहणको लागि नेपाली भाषा सङ्गीतको, नेपाल भाषा सङ्गीतको क्षेत्रमा क्रियाशील गायिका भोइस अफ नेपालको तपाईँ हाम्रो चिर परिचित अनुहार निमा डङ्गोललाई पनि एकपटक मञ्चमा उक्लेर अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
निमा डङ्गलज्यू।
यसै क्रममा म थ्री ब्रदर्स ब्यान्डलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
हामीले यो कार्यक्रमलाई अत्यन्तै छुट्याउनेछौँ। यो हाम्रो सम्मान मात्रै हो। बिष्णुदेवी क्लबको तर्फबाट हाम्रा गेस्टहरूलाई सम्मान गर्दै हुनुहुन्छ। तपाईँहरूले पनि हाम्रा गेस्टहरूलाई जोरदार ताली बजाइदिनुहोस्, किनभने चन्द्रगिरीले अतिथिलाई ताली बजाउन कन्जुसाइ गर्दै गर्दैन। म यही क्रममा सोनिक फ्युजन ब्यान्डका प्रतिनिधिलाई पनि स्टेजमा आइदिनका लागि अनुरोध गर्न चाहन्छु।
सोनिका ब्यान्ड। यसै क्रममा म the Smith ब्यान्डलाई पनि अगाडि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
हामी बीचमा महानगरीय प्रहरी वृत्त थानकोटका कार्यालय प्रमुख डीएसपी दिल्ली नारायण सर आउनु भएको छ। यो इभेन्टलाई उहाँले शान्ति सुरक्षाको दृष्टिकोले र स्वीकृतिको दृष्टिले अत्यन्तै सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाइदिनका लागि अनुरोध गर्न चाहन्छु।
तालीको कमी हुनु भएन है, तालीको कमी हुनु भएन। आज यो बिष्णुदेवी गुन्जिनेछ तालीले। यसै क्रममा हामीसँग सोलो पर्फर्मेन्सको लागि सरोज कार्कीज्यू पनि हुनुहुन्छ। हजुरहरू धैर्य धारणको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै क्रममा हामी कार्यक्रमको सुरुवातको लागि म मेरो मेम्बरलाई राष्ट्रिय गान बजाइदिन हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
हामी राष्ट्रिय गानबाट सुरु गर्दैछौँ। प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनका लागि अनुरोध गर्न चाहन्छौँ। यहाँ दिएको भन्ने जानकारी थियो, केही छैन। हामीले राष्ट्रप्रति समर्पित गर्यौँ। हामीले मनमुटुबाट राष्ट्रिय गानलाई हामीले उच्च सम्मान गर्यौँ। हामीले त्यहाँ पठाइसकेको भन्ने हामीलाई जानकारी छ। त्यहाँ छ भने कृपया बजाइदिनु होला।
हामीले यो कार्यक्रम छिटो छरितो गर्नको लागि हामीले औपचारिक कार्यक्रम आज यसरी नै गरेको छौँ र हाम्रो राष्ट्रिय गीत लगभग सुरु भइसकेको छ।
हामी एकपटक अब राष्ट्रिय गीततर्फ लाग्यौँ। यसपछि हामी म्युजिकमा झुम्नेछौँ। अहिलेलाई राष्ट्रप्रति समर्पित हुँदै राष्ट्रिय गीत।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद हाम्रो अतिथि महानुभावहरूमा पुनः म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै क्रममा
म यसै गरिकन यो सांस्कृतिक साँझलाई हामी सांस्कृतिक नै बनाउने हो। यो कार्यक्रमको प्रायोजन, यो कार्यक्रमको व्यवस्थापन, यो कार्यक्रमको आयोजनादेखि सबै कुरामा अभिभावकत्व भूमिका खेल्नुभएका चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष घनश्याम लुइटेल सरको शुभकामना मन्तव्य मात्रै आज हाम्रो वक्ताका रूपमा हुनेछ। म
श्री घनश्याम लुइटेलज्यूलाई अगाडि मञ्चमा आएर आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
चन्द्रगिरी छोटो शुभकामना मन्तव्यको लागि एकपटक जोरदार ताली हाम्रो अभिभावक आदरणीय सर वडा नम्बर 15 का अध्यक्ष घनश्याम लुइटेल।
नमस्ते। 15 नम्बर वडा कार्यालयको तर्फबाट यहाँहरू आज एड्रियन प्रधान लगायत साङ्गीतिक ब्यान्डको पर्फर्मेन्स हेर्न उपस्थित हुनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले गएको 16 गते नै यो सांस्कृतिक साँझ साङ्गीतिक साँझको रूपमा चाहिँ नि सातगाउँले जात्राको अवसरमा गर्न खोजेको थियौँ। प्राविधिक कारणले गर्दाखेरि त्यो बेला सम्भव भएन। त्यसलाई हामीले धेरै पर नपुर्याइकन, हुन त सातगाउँले जात्राको त्यो दिन महत्त्वपूर्ण दिन थियो र सिद्धिएको चाहिँ नि जम्मा 2 दिन मात्र भएको छ, त्यही भएर अहिले तुरुन्तै गरिहालौँ भन्ने हिसाबले चाहिँ हामीले यो आयोजना गरेका छौँ। विशेष गरी बिष्णुदेवी युवा क्लबले यो बिष्णुदेवी मन्दिर परिसरमै गर्न लागेको यो साङ्गीतिक कार्यक्रमको भरपुर मजा तपाईँहरूले लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यसरी यो साङ्गीतिक माहौलमा चाहिँ नि तपाईँहरू रमिरहँदाखेरि यो सङ्गीतप्रतिको बुझाइ पनि हाम्रो जिउमै पनि हामी पुरातन कालदेखि नै सङ्गीतसँग जोडिएको कारणले गर्दाखेरि नयाँ पुस्तामा यसले एउटा राम्रो अमिट छाप लिएर जानेछ भन्ने विश्वास 15 नम्बर वडाको वडाध्यक्षको तर्फबाट, 15 नम्बर वडाको कार्यालयको तर्फबाट सम्पूर्ण 15 नम्बर वडावासी र यो सातगाउँले जात्राको संलग्न सबै जनताहरूको तर्फबाट पनि म यो शुभेच्छा तपाईँहरूमाथि राख्न चाहन्छु। र ढिला नगरिकन यो अब पर्फर्मेन्स हेर्न आउनुभएको तपाईँहरूलाई स्वागत गर्दै कार्यक्रम सुरु गर्नलाई, साङ्गीतिक कार्यक्रम सुरु गर्न अनुरोध गर्छु। हस्, धन्यवाद।
पक्कै पनि धेरै धेरै धन्यवाद वडा नम्बर 15 का वडा अध्यक्ष हाम्रो आदरणीय अभिभावकलाई। यो बिचमा हामीले थोरै सम्मानको अघि छुटेको भएर मात्रै यो कार्यक्रमलाई यहाँ अगाडि बढाउनका लागि मुख्य प्रायोजक सिजी ब्रुअरी नेपालका प्राइभेट लिमिटेडका प्रतिनिधि हुनुहुन्छ, उहाँलाई स्टेजमा आइदिनका लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो मुख्य प्रायोजक हो यसपटकको सिजी ब्रुअरी नेपाल प्राइभेट लिमिटेड, उहाँलाई
श्री धवेन्द्र महर्जनज्यू, ताली है ताली।
ताली फेरि पनि पुगेन।
यसै क्रममा प्रायोजक साथसाथै म चन्द्रागिरी न्युज.कमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। उहाँले अकबरज्यूले चाहिँ उहाँले लाइभ गरिराख्नु भएको छ बसेर, पक्कै पनि सबै कुराहरू उहाँले समेट्नुहुन्छ। यसै क्रममा म सर्वप्रथम अब हाम्रो कार्यक्रम सुरु भइसकेको छ, हाम्रो औपचारिक कार्यक्रम छोटो मिठो सकिसकेको छ। अब हामीले के गर्नेछौँ भन्दाखेरि के गर्नेछौँ अब के के गर्नु होला?
अब के गर्ने? अब कसलाई बोलाए हुन्थ्यो जस्तो लाग्छ? आवाज पुगेन है, आवाज पुगेन।
जोस चाहियो जोस। आज यो बिष्णुदेवी माहौल तातिनु पर्नेछ। हामीले सात गाउँले जात्रामा यो हामीले गर्ने हामी तयारमा थियौँ, तर कुनै कारणवश हामीले आज मङ्सिर 24 गते गर्ने गरेका छौँ। आज भव्य र सभ्यको रूपमा हजुरहरूले हामीलाई साथ दिनेछौँ। अब हाम्रो
पक्कै पनि हामीले सात गाउँले जात्राकै दिन यो मैदानमा हामीले यो कन्सर्ट अगाडि बढाउने चाहना थियो, चाहना पुरा भएन, तर आज तपाईँसँग भेट हुनु रहेछ, त्यसैले म सन्तुष्ट छु। हामी युवा क्लबको तर्फबाट सन्तुष्ट छौँ। फेरि पनि यो मञ्चबाट हाम्रा मुख्य प्रायोजक लगायत हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था व्यक्तिहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। मलाई यो कार्यक्रमको सन्दर्भमा थोरै यो टेक्निकल पनि मिलाउँदै हुनुहुन्छ, हामी उहाँहरूलाई स्टेज छोड्ने तयारीमा छौँ।
हामी माझ the Sonic band आइसक्नु भएको छ। एकदमै भर्खर भर्खरका साना भाइहरू हुनुहुन्छ, उहाँहरूको मेहनतलाई हामी एकदमै कदर गर्नेछौँ। उहाँहरूले चाहिँ टेक्निकलको प्रब्लमहरू मिलाउँदै हुनुहुन्छ र पक्कै पनि उहाँहरूलाई चाहिँ म्युजिकल ब्यान्ड रहेको छ, उहाँहरूलाई हामी साथ दिनेछौँ। र आजको माहौल हामी चिसोबाट एकदमै बसेर गीत एकदमै गुन्चिएर हामी रमाइलो गर्नेछौँ पक्कै पनि, हो कि होइन?
हो कि होइन? सोनिका फ्युजन ब्यान्डको लागि एकपटक जोरदार ताली। हामीसँग अघि अतिथि आसन ग्रहणको क्रममा भनिसकेका छौँ, हामी फेरि पनि एड्रिन प्रधान तथा कलेक्टिभ ब्यान्डलाई बोलाउने नै छौँ। त्यसै गरी हामी बिचमा तपाईँ हाम्रो चिरपरिचित गायिका निमा डङ्गोल पनि हुनुहुन्छ, त्यसै गरी the brothers band छँदैछ। अब हामीले स्टेजमा बोलाइसकेको सोनिक फ्युजन ब्यान्ड भइ नै हाल्यो, त्यसै गरी the Smith band पनि छ। हामी क्रमशः राख्दै जानेछौँ। अहिलेलाई यो स्टेज उहाँहरूलाई सुम्पन्नभन्दा अगाडि मलाई सूचना खासमा त्यहाँ हुनुपर्थ्यो जस्तो लागिरहेछ नि मलाई चाहिँ।
हो है। अहिले यहाँ गीत बज्दा बज्दै तिमी र म त्यहाँ गएर नाच्नु पनि पर्छ पहन, त्यहाँ बिचमा गएर।
म त होइन, म पनि यो गीत बज्ने नाच्ने ठाउँ यता नपुग्ने, तपाईँ भठा मिसाउने हो हामीलाई। स्टेज छोडेर आऊ, हामी तपाईँहरूसँगै रहनेछौँ। अहिलेलाई हामीले यो स्टेजमा
the Sonika fusion ब्यान्डलाई सुम्पिनेछौँ।
त्यो अगाडिको माइकहरू के के छ त्यो सबै अगाडि हालिदेऊ न। त्यो माइकहरू छ नि अगाडिको तिनवटा माइकहरू।
यिनीहरू अगाडि कहाँ कहाँ हाल्नु मिल्छ सबै ठाउँमा हालिदियो त। त्यो अगाडिको माइकहरू पनि युज गर। त्यो वायरलेस माइकबाट क्याप्चर आइरहेको छ है। वायरलेस माइक चाहिँ तपाईँहरू बोल्दाखेरि चाहिँ अन गर्नु नभए अफै गरिदिनु है। माइक, वायरलेस माइक। त्यो अगाडिको मोनिटरहरू कति कति हो? 1 2 3 4 हो नि होइन? 1 2 3 4 होइन? 3 चाहिँ छैन। ओके ल, 3 छैन किनभने यताको छैन होइन? यहाँ उल्टी गरेर छ, ठिकै छ। अहिले त्यो अगाडिको जुन जुन माइकहरू छ के के छ सबै अगाडि ल्याउनु त्यहाँ हालिदियो कि। अनि त्यो पिकअप छ कि छैन सारङ्गीमा? सारङ्गीमा पिकअप छ? त्यो मादलको माइक धेरै माथि भयो, तल हाल, अलिक छिटो गर।
यो तयारी चलिरहँदा हामीलाई यो आजको इभेन्टको प्रायोजकको रूपमा सेतो बाघ भोड्का पनि हाम्रो प्रायोजक हो, उहाँहरूप्रति पनि जोरदार तालीले उहाँहरूप्रति सम्मान व्यक्त गरौँ। त्यसै गरी सारङ्गी व्हिस्कीलाई पनि यो चिसो चिसो मौको मौसम छ, हामीले व्हिस्की, भोड्का अनि मुस्ताङ आइस बियरदेखि लिएर हाम्रा प्रायोजकहरू पाएका छौँ, उहाँहरूप्रति हामी पुनः एकपटक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यो आजको कार्यक्रमलाई लाइभ गरिरहनुभएका चन्द्रगिरी न्युज.com प्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यो तयारीकै क्रममा हामीले हाम्रा स्पोन्सरहरूप्रति, हामीलाई माया गर्नेहरूप्रतिको यो सम्मान प्रकट गऱ्यौँ। अब हामी फेरि पनि हामीले यो बिचमा यो समय मात्रै उपयोग गरेका हौँ, तर हामीलाई थाहा छ तपाईँ नाच्न तयार हुनुहुन्छ, उहाँहरू गाउन तयार हुनुहुन्छ, त्यसैले हामी स्टेज फेरि पनि उहाँहरूलाई नै सुम्पिनेछौँ।
यसै क्रममा हामीले प्रायोजकहरूलाई सम्झिनै नै पर्ने हुनेछ। हाम्रो यो कार्यक्रमलाई सफल पार्नुहुने साकार कम्पनी, म कम्पनीको नाम यहाँ हामीहरूलाई मद्दत गर्ने र साथ दिने कम्पनीहरूको नाम म यहाँ लिन गइरहेको छु। हजुरहरू पक्कै पनि कृपया गरेर हजुरहरू धैर्य धारण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी Oriental Company, Bishnudevi Garment, Anmol Finance, Potale band Resort, Birbal Construction, Chandragiri हिल्सले पनि हामीलाई सहयोग गर्नुभएको छ। हामीले पक्कै पनि उहाँहरूको नाम लिनुपर्ने हुनेछ। र यसै गरी Siprati Trading, Bank of Kathmandu, Narayani Petrol Pump, Ambe Oil Store, Ganesh Oil Store, Blue Ice Finance, Bright Future Secondary School, Paradise Readers Academy, Vehicle Academy, KT Motor Bike Workshop, Balkumari Hardware. यसै गरी हामीलाई पर्सनली रूपमा, व्यक्तिगत रूपमा पनि हामीलाई सहयोग गर्ने हामी माझ हुनुहुन्छ उमेश बास्कोटाज्यू, देशकुमार श्रेष्ठज्यू, जगदीश रिजालज्यू, ईश्वर लामाज्यू, उमेश थापाज्यू, शिव मालीज्यू, श्री श्रेष्ठज्यू, नवराज लुटेलज्यू, धर्मानन्द श्रेष्ठज्यू, श्यामज्यू, केशव पोखरेलज्यू, राजेन्द्र डङ्गोलज्यू, सुरेश रामज्यू र मोतीराम राउतज्यू, उहाँहरूलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। अब हाम्रो ब्यान्ड सुरु भइसकेको छ।
भाइ त्यो सारङ्गी बजाउ त। सारङ्गी किन दियो यहाँ? सारङ्गी आइरहेको छैन। त्यो गिटार एम्पकै केबल हाल्यो है, आइरहेको छ भने बजाउ त।
सारङ्गी ठिक छ, सारङ्गी ठिक छ। अर्को मादल चाहिँ बजाउनु। मादल कुन चाहिँ हो? आइरहेको छैन। हामी त्यो त्यसरी हेर्ने भन्दा माइकमा ट्याप गर न,
31 है दाइ।
ट्याप गर त। आइरहेको छैन कि 31 भन्नु छैन, 31मा छैन। एकछिन एकछिन,
प्रतीक्षाको फल के हुन्छ? प्रतीक्षाको फल के हुन्छ? पक्कै पनि हामीले प्रतीक्षाको फल मिठो हुन्छ, यो हामीलाई थाहा छ। तपाईँकै अगाडि यो भर्खरै मात्र अब आफ्नो प्रस्तुतिको लागि तयारी गर्दै हुनुहुन्छ। हामीसँग थोरै टेक्निकल कमजोरीको कारणले थोरै भएको, हामीलाई थोरै ढिला भएको मात्रै हो, ठिकै छैन। हामी कुर्छौँ आजको साँझ यो विष्णुदेवी मन्दिरको प्राङ्गणमा।
नोइज छ, नोइज नोइज छ, 31मा नोइज छ, 31 मादल नोइज छ, छिटो गर न अलिक। कतिमा भनेको होइन।
यसै क्रममा मैले प्रकाशलाई सोध्न खोजेँ, गीत कतिको सुन्छौ तिमी प्रकाश? एकदमै व्यस्त मान्छे प्रकाश, एकदम पढन्ते, पढाइको किरा होइन? गीत कतिको सुन्ने गरेका छौ त?
जसले पढ्छ उसले गीत सुन्छ, किनभने गीत म्युजिक आफैमा अध्ययन हो, हो कि होइन?
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। त्यसो भए प्रकाश, तिमीलाई मनपर्ने गीत के हो त?
मैले ठ्याक्कै भन्नु मिलेन, किनभने यहाँ सबै फरक फरक मनपर्ने दर्शकहरू हुनुहुन्छ, त्यसैले मैले व्यक्तिगततिर गइनँ। यद्यपि म यति जान्न चाहन्छु, वर्ल्ड कपको माहौल के हुँदैछ? कतिजना हिजोको खेलबाट निराश हुनुभयो होला, कति विनर हुनुभयो होला, निराश हुनेहरूका लागि पनि र विजेताहरूका लागि पनि एकै ठाउँमा भेट्ने माहौल बन्यो।
बन्यो, पक्कै पनि बन्यो। तिमीले हेऱ्यो कि हेरेन वर्ल्ड कप हिजोको?
मेरो लागि वर्ल्ड कप सकिसक्यो, यो कुरै नगरे हुन्थ्यो। मेरो लागि वर्ल्ड कप सकियो।
भनेपछि तिमी ब्राजिलको ठुलै फ्यान हो कि क्या हो? सही हो।
अब यताबाट सुनौ, तपाईँ कसको फ्यान? यो वर्ल्ड कप कसले जित्छ? यो वर्ल्ड कप कसले जित्छ? यतापट्टिबाट सबै एउटै देशको जस्तो लाग्यो। यो वर्ल्ड कप कसले जित्छ? ल, तपाईँहरूले सपोर्ट गरेकै देशले जितोस्, हाम्रो शुभकामना छ। म चाहिँ यसपटकको वर्ल्ड कपबाट रिङ आउट भइसकेको भएर यसपटक म तपाईँहरूलाई शुभेच्छा मात्रै दिने ठाउँमा छु। तपाईँहरूलाई चाहिँ मेरो शुभकामना छ है।
28 28।
ल मादल टिप्यो, अब मैले साह्रै टिप्यो, त्यहाँदेखि गिटार कति मगाउनु भयो, सबै भन न, छिटो गर के ढिलो भइसक्यो।
गिटार डाइरेक्ट दियो है बेसको।
ए कति हो कतिको
छिटो बेसकै हेर्नु न एकचोटि त्यहाँ।
बेस?
बेसकै डिआई गर्दा
ल डिआई पनि चलेको भयो, पनि भयो। ल अर्को मादल गिटार हेऱ्यो, अर्को आमा यो झुमेहरूको भोइस त्यति भएछ। यो ट्याप गरेर देखिन्छ हो।
31 होला दाइ, 31 31।
कुन चाहिँ
मैले भर्खर ट्याप गरेको तबलाको 31।
31 छँदैछ
कतिमा आएको हेर्नु नि एकचोटि 31।
यो 31 होला, यो 28 होला।
अर्को
ल यो चाहिँ मादल माइक आइरहेको छ, बजाउ त अगाडिको हाइट चाहिँ गऱ्यो।
दाइ 29 र 27 हेर्नु है, त्यो हाम्रो 29 र 27,
भन कति कति 25 र 27।
29 39 29 र 37 के मादलको लागि, अर्को मादल।
29 हेरौँ, 29 29 कति भनेको? 27 होइन? ओके ल, अर्को मादलको लागि हेरौँ त अरूको। ल बिचको बजाउ त, बजाउ
अनि बिचको 24 है।
24। एकछिन बजाउ त, 27 बजाउ त। बजाउ बजाउ। यो माइक अलिक तल गर, माइक अलिक तल गर। बजाउ त।
ठिक छ, अब क्लिन।
30 पनि रेडी छ है, 30 पनि। 30 पनि रेडी छ है, 30 पनि एकचोटि चेक गर्नु त।
30, 30मा के हो? एफएक्स। ल भयो, 30 ठिक छ। यसो गरेर सबै रेडी हो होइन? मलाई सारङ्गी देऊ त। सारङ्गी ठिक छ।
31, 31।
31, 31, 31 आएछ।
नमस्ते बिष्णुदेवी। हामी चाहिँ सोनीको फ्युजन ब्यान्ड, हामी चाहिँ एकताबाट, अनि हामी चाहिँ रिसेन्टली 2021मा फर्म भएको हो। अनि thank you बिष्णुदेवी युथ क्लब हामीलाई इन्भाइट गरिदिनु भएकोमा। नाच्ने हो नि त सबैजना, हल्ला पुगेन है। ल, हाम्रो फर्स्ट गीत रहेको छ सिर्सा हेगु है त। ल, सबैजना गाएर सहयोग गरिदिनु होला है त।
हाम्रो ब्यान्डको सारङ्गीमा हुनुहुन्छ अश्विन महर्जन, अनि खी मादल न्याखीमा चाहिँ हाम्रो क्रिस महर्जन, अनि त्यसै गरी हाम्रो इफेक्ट पर्कसनमा चाहिँ इशान महर्जन, अनि धिमेमा सुशान्त महर्जन, अनि म फ्लुटमा अजित महर्जन। सो सबैजना नाच्नु पऱ्यो है त, हल्ला पुगेन क्या, अघि गाउनु भनेको कसले गाउनु भएन नि त, सबैजनाले गाइदिनु पऱ्यो है त। अर्को गीत चाहिँ हाम्रो अर्को गीत चाहिँ रहेको छ कान्छी हे कान्छी है त।